हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ।
नमस्कार, पोलिसी डायलगमा यहाँहरू सबैलाई स्वागत छ। म कृष्ण गेवाली, नीति अनुसन्धान प्रतिष्ठान र अख्तियार दुरुपयोग गर्दै आएको यो कार्यक्रमको आजको श्रृङ्खलामा हामी कोशी प्रदेशको आर्थिक विकासको विद्यमान अवस्था र समुन्नतिको आगामी कार्यदिशा अथवा मार्गचित्रका बारेमा छलफल गर्न लागिरहेका छौँ। छलफलका लागि आज हामीसँग हुनुहुन्छ कोशी प्रदेशका मुख्यमन्त्री माननीय हिक्मतकुमार कार्कीज्यू र पूर्व राजदूत तथा पूर्व सचिव चन्द्र घिमिरेज्यू। कार्यक्रममा यहाँहरू दुवैलाई हार्दिक स्वागत छ। कार्यक्रम सुरु हुनु अघि एउटा यसैसँग सम्बन्धित एउटा श्रव्य दृश्य सामग्री हेरौँ है त।
कालो सुनले भित्र्यायो 1 करोड 12 लाख। अखबारमा छापिएको सङ्खुवा सभाको एउटा समाचारले कति नेपालीलाई रोमाञ्चित बनायो होला। हुन पनि एउटा गाउँमा यत्तिका रकम भित्रिनु भनेको गाउँलेको आयास त सप्रिनु हो र यस्तै आम्दानी जोडेर सबल बन्ने हो देशको अर्थतन्त्र। यो त सिर्फ किसानले कच्चा अलैँची बिक्री गर्दाको कथा हो। छिमेकी देशले त्यसैलाई प्रशोधन र बजार प्रवर्धन गरेर त्यसैबाट गुणात्मक आम्दानी गरिरहेका छन्। माल पाएर पनि चाल नपाएको भन्ने उखान जस्तो हामीले हाम्रो स्रोत व्यवस्थापन कसरी गर्ने भन्ने भ्याउनै पाउन सकेका छैनौँ। स्रोतकै हिसाबले हेर्ने हो भने त संसारकै सर्वोच्च शिखर सगरमाथादेखि नेपालको सबैभन्दा होचो स्थान केचन कवलसम्मको हवाई दूरी झन्डै 200 किलोमिटर छ। अर्थात् यो भिरालोपनले ऊर्जा उत्पादनको सम्भावना अपार छ कोशी प्रदेशमा। ऊर्जा मन्त्रालयको तथ्याङ्क अनुसार कोशी प्रदेशमा मात्रै 22,000 मेगावाट बिजुली उत्पादन गर्ने क्षमता छ, जसमा माथिल्लो अरुण र अरुण तेस्रो जस्ता गेम चेन्जर आयोजनाहरू अघि बढिरहेका छन्। कृषिमा झापा र इलामको चिया, धनकुटाको सुन्तला अनि ताप्लेजुङ र पाँचथरको अलैँचीले यो प्रदेशलाई नगदे बालीको भण्डार बनाएको छ। नेपालकै ऐतिहासिक औद्योगिक कोरिडोर विराटनगर इटहरी कोरिडोरका उद्योग र भारत चीन जोड्ने रणनीतिक जोगबनी किमाथाङका राजमार्ग यो प्रदेशको आर्थिक मेरुदण्ड हुन्। तर के हामीले यो प्रचुर सम्भावनाको पूर्ण उपयोग गर्न सकेका छौँ त? स्रोतको भण्डार कोशी प्रदेशको तथ्याङ्कले भने फरक तस्बिर देखाउँछ। आर्थिक वर्ष 2083-84 को बजेटलाई हेर्ने हो भने यो प्रदेश आफ्नो खर्च धान्न अझै पनि 86% सङ्घीय अनुदान र राजस्व बाँडफाँडमा निर्भर छ। आन्तरिक राजस्वको हिस्सा कुल बजेटको मात्र 13.6% मा सीमित छ। यहाँका उद्योगहरूले आफ्नो कुल क्षमता अनुसार उत्पादन गर्नै सकिरहेका छैनन्। नेपालकै पुरानो औद्योगिक क्षेत्र विराटनगर यहीँ छ, तर उद्योगहरूको स्तरोन्नति अझै पनि पेचिलो मुद्दाकै रूपमा छ। प्रदेशको आर्थिक आधार मानिएका चिया र अलैँची किसानहरूले समय समयमा भारतले लगाउने अवरोधका कारण सङ्कट झेलिरहेका छन्। अहिले पनि नेपाली चिया निर्यातमा भारतले नयाँ एसओपी र कडा परीक्षण अनिवार्य गर्दा चिया उद्योगहरू बन्द हुने अवस्थामा पुगेका छन्। पर्यटनकै कुरा गरौँ। सिमाना जोडिएका, भौगोलिक रूपमा हुबहु उस्तै र एउटै हावापानी भएका दुई क्षेत्र हुन् भारतको दार्जिलिङ र नेपालको इलाम। तर दार्जिलिङमा वर्षेनी 6 लाख पर्यटक ओहिरिँदा इलाममा भने मात्र 1.5 लाखको हाराहारीमा सीमित छन्। गुणस्तरीय भौतिक पूर्वाधार र अन्तर्राष्ट्रिय बजारीकरणको अभावका कारण सिर्जित यो 4 गुणाको खाडललाई हामीले कहिले पुर्ने? कोशी प्रदेशले आर्थिक विकासमा फड्को मार्न के कस्ता चुनौतीहरूको सामना गर्नुपर्नेछ? नीतिगत स्थिरता, लगानी मैत्री वातावरण र बलियो पूर्वाधार निर्माणमा कसरी काम गर्नुपर्नेछ? स्तरोन्नतिका लागि दिगो मोडल के हुन सक्छ? आजको अङ्कमा हामी छलफल गर्दैछौँ।
यो छोटो श्रव्य दृश्य देखेपछि मुख्यमन्त्रीज्यूलाई कस्तो लागिरहेछ? त्यही प्रदेशकै पनि हुनुहुन्छ मुख्यमन्त्रीज्यू, जिम्मेवारीमा आएको 2 वर्ष भयो। कोशी प्रदेशको आर्थिक अवस्थाको सम्भावनासहित चुनौतीको एउटा सिनारियो कस्तो देख्नुहुन्छ?
धन्यवाद सर। यो हेर्दाखेरि म अलिकति भावना पनि बग्न खोजेछु यो छोटो 1-2 मिनटमै पनि। यो जुन श्रव्य दृश्य हामीले हेऱ्यौँ, यो त्यहाँको असाध्यै सानो घटना हो, सानो पार्ट हो कि। यति सानो पार्टले मात्रै पनि त्यहाँका सम्भावनालाई यति उज्यालो बनाइदिएको छ नि।
यो तपाईँले जुन श्रव्य दृश्य राख्नुभयो त्यो पुसको घटना हो। पुसमा सङ्घुवा सभामा किसानहरूले टेबलमा पैसा राखेर बाँडे भन्ने कुरो कान्तिपुरले छाप्यो। अनि मैले तत्कालै सिडिओ साहबलाई फोन गरेँ, त्यो घटना हो भने हो भन्नुभयो। मैले त हप्काइदिएँ तिनीहरूलाई भन्नुभयो, किन हप्काउनु भयो भने, होइन त्यसरी पैसा कहाँ गर्न पाइन्छ, ब्याङ्क खाता खोल्नु पर्दैन भनेर।
यो आजभोलि चलेको जस्तो एआई जेनेरेटेड होइन है,
होइन। अनि उहाँले के भन्नुभयो सिडिओ साहबले भने, मैले त हप्काइदिएँ, ब्याङ्किङ कारोबार गर्नु पर्दैन भनेर। अनि हप्काउने होइन, सम्झाइदिनुहोस्, तिनीहरूलाई मुख्यमन्त्रीको खबर पनि पुर्याइदिनुहोस्, तपाईँहरूको ध्यान आकृष्ट भयो, तपाईँहरूलाई के सहयोग गर्नुपर्छ गर्छ, र तपाईँहरूले ब्याङ्किङ कारोबार सिकाइ पनि दिनुहोस्, सबैले ब्याङ्किङ कारोबार जान्दैन भनेर उहाँलाई मैले सिडिओ साहबलाई भने पनि मैले पुस 15 गते नै होला भनेको जस्तो लाग्छ यो घटना। र यो एउटा सानो पाठ हो। यस्ता सम्भावनाहरू अहिले नै पनि तपाईँ हामी एकछिन बस्ने हो भने सयौँ एरियामा, सयौँ सब्जेक्टमा, विषयवस्तुमा कृषि वन पैदावारसँग नै जाने हो भने पनि 100भन्दा बढी प्रडक्सन जो त्यत्तिकै छ त्यहाँ, त्यो यसलाई कालो सुन भनियो, अर्को के होला, विभिन्न खालका छन्। म अस्ति एउटा भेला गरेँ कृष्ण सर, चन्द्र सर पनि यहाँ हुनुहुन्छ, कोशी प्रदेशकै हुनुहुन्छ, र अहिले मैले भर्खरै तपाईँहरूसित आउँदा सुनाउन पाएँ, खुसीको कुरा पनि हो। मैले अस्तिको क्याबिनेटले एउटा निर्णय गरेको छु, कोशी प्रदेशबाट उत्पादन भएका कृषिजन्य तथा वन पैदावार अथवा दुग्धजन्य पदार्थको बजार प्रवर्धन गर्ने सन्दर्भमा हामीले कस्तो प्रयास गर्न सक्छौँ भनेर सानो कार्यदल बनाएर आएको छु। त्यसको मतलब के हो भने त्यसको अधिकांश मार्केट चाहिँ विदेश हो, वैदेशिक हो। अब हामीले विदेशको मार्केटलाई प्रवर्धन गर्न सक्दैनौँ, हाम्रो क्षेत्राधिकार पर्दैन। त्यसो भएको हुनाले हामीले त्यसमा परराष्ट्र मन्त्रालयलाई पनि रिक्वेस्ट गऱ्यौँ, उहाँहरूको एउटा प्रतिनिधि मागेका छौँ र हामी त्यसको माध्यमबाट यो गर्न खोज्दैछौँ। यसले चाहिँ सर वास्तवमै हामी धेरै पछाडि छौँ भन्ने कुराको यो सङ्केत, सन्देश हो। यो धेरै अपार छ।
सम्भावना छ, स्रोत छ,
अब यसमा तपाईँले कोशी प्रदेशको मुख्यमन्त्री 2 वर्ष हुनुभयो, तपाईँले चाहिँ के गर्नुभयो भनेर सोध्ने ठाउँ पनि छ। फेरि मैले कतिपय विषयमा चाहिँ यो सुरु गरेको छु भनौँला होइन।
स्वाभाविकै हो। त्यसमा चाहिँ म पछि आउँछु। हजुर,
त्यसले गर्दाखेरि धेरै अपार सम्भावना छ। हामी सम्भावनाको 1% पनि उत्खनन गर्न सकेका छैनौँ, दुर्भाग्य चाहिँ यही हो सर।
हस्। अलिकति अब यो सम्भावनालाई साकार बनाउनको लागि हामीसँग कति सामर्थ्य छ र चुनौतीहरू के छन् भन्ने बारेमा म पछि आउँछु। अब म चन्द्र सरतिर फर्केँ। त्यही प्रदेशकै हुनुहुन्छ है, धरानमै जन्मिनुभयो, हुर्किनुभयो, नेपाल सरकारमा बस्नुभयो, उद्योग वाणिज्य आपूर्ति मन्त्रालयमा विशेष गरी काम गर्नुभयो। संहिता कार्यान्वयनको एक दशक पनि भयो। कोशी प्रदेशलाई फोकस गरेर भन्दाखेरि आर्थिक विकासमा एउटा सरसर्ती, म मूल प्रश्नमा चाहिँ पछि प्रवेश गर्छु, सरसर्ती कति प्रगति हासिल गरेका छ र कस्तो देख्नुहुन्छ त्यहाँको परिदृश्य, खास गरी यो श्रव्य दृश्य हेरिसकेपछि मनमा लागेको कुरालाई आधार बनाएर भनिदिनुहोस् न।
कोशी यसै पनि नेपालको अर्थतन्त्रको सबभन्दा ठुलो योगदान गर्ने प्रोभिन्सभित्र पर्दछ, प्रदेशभित्र पर्दछ। भनौँ न, अब स्ट्याटिस्टिकली नै कुरा गर्ने हो भने पनि करिब करिब हामी 60 खरबको इकोनोमी अहिले जिडिपी हामीले बोकेर हिँडिरहेका छौँ पछिल्लो समयको, जसमा 10 खरब त्यो भनेको 15% जस्तो कन्ट्रिब्युसन चाहिँ कोशी प्रदेशले गरिरहेछ। त्यो भन्नासाथै हाम्रो देशको समुन्नतिको एजेन्डामा जुन एउटा चाहिँ जनताले जुन ठुलो जनअपेक्षा छ त्यसलाई मिट गर्नका लागि कोशी प्रदेश जति चाहिँ हाई स्पिडमा दौडन्छ र त्यहाँ भएका पोटेन्सियलहरू अघि माननीय मुख्यमन्त्रीज्यूले के कुराहरू हाइलाइट पनि गर्नुभएको छ, त्यो कुरालाई हामीले जति बढी क्यास गर्न सक्छौँ, त्यसलाई उपयोग गर्न सक्छौँ, मोनिटाइज गर्न सक्छौँ, त्यसमा पिपुलको पार्टिसिपेसन यहाँले भने जस्तै समावेशी ढङ्गले जसरी हामी एउटा इन्क्लुसिभ इकोनोमीको अवधारणा अनुसार त्यसलाई बढाउँदै लान्छौँ, त्यो जोग्राफिकली अथवा इथनिसिटी वाइज सबै हिसाबले जुन जति गर्न सक्छौँ त्यसले चाहिँ राष्ट्रले नै त्यसको लाभ लिने हुन्छ। त्यो पार्टमा हेर्दाखेरि म चाहिँ बढी नै आशावादी छु, जे गरिरहेको छ, जे भइरहेछ। जस्तो एउटा भनौँ न स्ट्रक्चरली नै हेरौँ, अहिले हामीले त्यो 15% भनेको 10 खरबको चाहिँ जुन जिडिपी त्यो प्रदेशको छ त्यसलाई ब्रेकडाउन गरेर हेर्ने हो भने सर्भिस सेक्टरले करिब करिब चाहिँ 50% जस्तो बोकेको छ, उद्योग क्षेत्रले करिब करिब 17% जस्तो बोकेको छ, जुन भनेको नेसनल एभरेजभन्दा अलिकति माथि छ होइन। त्यो मानेमा हामीले अपेक्षा अलिक बढी गर्नुपर्ने पर्ने हुन्छ र त्यसमा एउटा हामीसँग सम्भावना के छ भने त्यहाँ कोरिडोरहरू, इन्डस्ट्रियल कोरिडोरहरू, ठुल्ठुला कोरिडोर छन् र जसले चाहिँ ब्याकवर्ड फरवर्ड लिङ्केजमा काम गर्न सक्दछन्। भनेको जस्ता ती पहाडी अथवा ग्रामीण भेगबाट उत्पादन भएका कृषि उपजहरूलाई भ्यालु एडिसनमा लगेर प्रोसेसिङ गरेर अनि त्यसपछि त्यसलाई चाहिँ डोमेस्टिक मार्केटमा होस् या मुलुकभित्र या मुलुक बाहिर एक्सपोर्ट गर्ने, भनौँ न निर्यात गर्ने, त्यसमा लैजान सकिने कुराहरू, त्यो इकोनोमिक एक्टिभिटिजमा लैजान सक्ने कुराहरू त्यहाँ रहन्छ। त्यसै गरी अर्को भनेको चाहिँ एग्रिकल्चर सेक्टर, जुन अब हाम्रो प्राइमेरी सेक्टर र प्राइमेरी सेक्टरमा पनि करिब करिब 33% जस्तो योगदान त्यसको अहिलेको देखिन्छ। अब एउटा चाहिँ के देख्छु म भनेदेखि ओभरअलमा यो कुराहरू भन्दै जाँदाखेरि त्यो जुन हामी बेला बेलामा राष्ट्रिय बहसहरूमा कुरा गर्छौँ कि हाम्रो संरचनागत परिवर्तन हुनुपर्छ हुनुपर्छ भनेर हामी भनिरहन्छौँ, त्यो स्ट्रक्चरल चेन्जेस गर्नका लागि चाहिँ त्यो जुन जुन स्पिड चाहिने त्यो स्पिड चाहिँ अलिकति त्यहाँ चाहिँ हामीलाई चाहिएको छ। त्यो भन्नुको अर्थ के हो भने हामीले त्यो ठुलो पपुलेसनलाई, जनसङ्ख्यालाई कृषिबाट बाहिर निकालेर अथवा कृषिको को अतिरिक्त अन्य जुन सेक्टरहरू छन् तिनीहरूको चाहिँ रोल चाहिँ त्यहाँको जिडिपीमा बढाउन सक्ने गरी हाम्रा नीति कार्यक्रमहरू आउँदाखेरिलाई लाभ लिन सक्ने चाहिँ अथाह सम्भावना छ। त्यस कारण जति भएको छ, जस्तो अब सामाजिक तर्फको पनि हेर्ने हो भने, भनेको सोसियो इकोनोमिक इन्डिकेटरतर्फ हेर्ने हो भने पनि कोशीको स्तर चाहिँ 7वटा प्रदेशहरूको तुलना गरेर हेर्दा राम्रो पोजिसनमा देखिन्छ। कुनै विषयमा दोस्रोमा देखिन्छ बागमती पछाडि, कुनै कुनैमा त पहिलोमा पनि देखिन्छ होइन, त्यो इन्डिकेटरहरू केलाएर हेर्दाखेरि, र कुनै कुनैमा चाहिँ गण्डकीभन्दा पछाडि भनेपछि तेस्रोमा पनि देखिन्छ कुनै कुनैमा। तर ओभरअलमा हेर्दा कोशी दोस्रोमा छ र त्यो हिसाबमा राष्ट्रिय अर्थतन्त्रको लागि कोशी प्रदेश सबैभन्दा भरपर्दो खम्बाको रूपमा मैले देख्ने गरेको छु।
स्रोत र सम्भावनाका हिसाबले समुन्नतिको प्रचुर सम्भावना छ, तर अब त्यसलाई एउटा राम्रो दिशा कसरी दिन सकिन्छ त्यसमा सोच निर्धारक हुने भयो र सामर्थ्यको विकास गर्नुपर्ने भयो। त्यसका चुनौतीहरूको बारेमा हामी पछि छलफल गर्छौँ। अहिले त्यो श्रव्य दृश्यमा एउटा सङ्घीय अनुदानमाथिको अत्यधिक निर्भरताको पनि कुरा आएको छ, पछि म त्यसमा आउँछु। बजेट पनि पेस भइसक्यो हुनाले अहिलेको सिनारियो यहाँले भनिदिनु होला। अब अलिकति यो आजको चर्चाको मूल मुद्दा अहिले इङ्गित गरिसक्नु भएको छ यहाँले, उद्योग, व्यापार, लगानी त अब मेरुदण्ड नै हो समुन्नतिको, होइन? त्यतातिर हामी जान्छौँ। त्यो लगानीको कुरा गर्दाखेरि 82 वैशाखमा चाहिँ लगानी सम्मेलन गर्नुभएको थियो है मुख्यमन्त्रीज्यू। त्यो बेलामा 1 खर्ब 57 अरब 38 करोड बराबरको 51वटा परियोजनामा चाहिँ समझदारी पत्रमा हस्ताक्षर भएको तथ्याङ्क रहेछ, एमओयु गरिया रहेछ। तर प्रदेश सरकारसँग आफ्नै मातहतमा, आफ्नो स्वामित्वमा अथवा भोगाधिकारका सार्वजनिक जग्गा नहुनु र नीतिगत निरन्तरता नहुनु मुख्य चुनौती हो भन्ने कुरा आएको छ। यसमा अलिकति प्रकाश पारिदिनुहुन्छ कि?
धन्यवाद किशन सर। कोशीका सम्भावनाको बारेमा चन्द्र सरले केही डेटाहरूसहित प्रस्तुति गरिसक्नु भएको छ। हामीले लगानी प्राधिकरण त्यो एउटा के थियो भने सर, हामीले केही वर्ष गरेको प्रयास गरेका थियौँ लगानी सम्मेलन गर्ने। पहिलो गभर्मेन्टले पनि प्रयास गर्यो, पहिलोमा पनि म मन्त्री भएको हुनाले अलिकति जोडिएको छु र पछिल्लोपल्ट आउँदा मैले पहिलो वर्ष प्रयास गरेका थिएँ, तर राजनीतिक समीकरण यो जोड घटाउ र मेजोरिटीको सम्भावना नभएको हुनाले म आफै बहिर्गमन भएँ। त्यो बेला मैले एउटा यति महत्त्वपूर्ण काम गरेँ, सरकै संयोजकत्वमा एउटा डकुमेन्ट चाहिँ आएको छ, त्यो अहिले सबै प्रदेशलाई र सङ्घले पनि रेफरेन्सको रूपमा लिइरहेको छ प्रशासनिक संरचनाको बारेमा, पुनर्संरचनाको बारेमा। र अहिले एमओ सरले जुन लगानी प्राधिकरणको बारेमा सोध्नुभयो, म त्यो कार्यक्रमबाट असाध्यै उत्साहित भएँ। हामी राजनीतिक मान्छेहरू अलिक छिटो उत्साहित पनि हुन्छौँ, त्यसका कतिपय ग्राउन्डहरू नबनिकन छिटो उत्साहित हुन्छौँ, त्यो हाम्रो कमजोरी पनि हो। तर सम्भावना छ भन्ने कुरा चाहिँ स्पष्ट देखियो। देखिसकेपछि हामीले त्यो बेला जति एमओयु गऱ्यौँ, त्यो एमओयु गरेका प्रोग्रामहरूमध्ये 8-10वटा प्रोग्रामहरूलाई केन्द्रीय नीति पोलिसी, केन्द्रीय चाहिँ ल, सङ्घीय कानुन र कतिपय सरले उठाए जस्तो जग्गा जमिनको कारणले अगाडि बढ्नुहोस्।
त्यो समझदारी पत्रमा हस्ताक्षर गरिसकेपछि उहाँहरूसँग अन्तर्क्रिया छलफल पनि भएर रहेछ है।
एकदम बिल्कुल यो त गरिरहेका छौँ हामीले। इन्डिभिजुअल्ली प्रत्येकसित दुईपल्ट तिनपल्ट गरिसक्यौँ न्यूनतम पनि, र हामीले एकपल्ट समीक्षा मिटिङबाट अस्ति माघ महिनामा सबैलाई बोलाएर एकै ठाउँ हजुर गऱ्यौँ हामीले।
त्यसमा उठाइएका कुराहरूमा एउटा जग्गाको उपलब्धता, हजुर, अरू
त्यसले गर्दाखेरि उहाँहरू पनि आशावादी हुनुहुन्छ। सरकारले चासो राखेर मुख्यमन्त्री आफै उपस्थिति भएर पटक पटक छलफलमा भाग लिनुहुन्छ, हामीलाई बोलाउन लाउनुहुन्छ। यसले गर्दाखेरि सम्भावना छ। तर अब कतिपय सङ्घीय कानुनको कारणले बाधा पनि छ, सङ्घीय एटिच्युड पनि छ, कानुन मात्रै होइन एटिच्युडको कुरा पनि छ। फेरि यसलाई अहिले धेरै खोल्दिनँ मैले। अर्को कुरा चाहिँ सरले सुरुमा जोड्नुभयो चाहिँ तपाईँहरूको आफ्नो 13% जति हाराहारी मात्रै आफ्नो चाहिँ ऊहरू सबै केन्द्रीय उसमा निर्भर हुनुहुन्छ भन्नुभयो। त्यसको पनि एउटा रोचक घटनै पनि भन्दा हुन्छ। कस्तो छ भने सर, कुनै पनि क्षेत्रमा हामी एक्लै जानै सक्दैनौँ। सङ्घीय कानुनलाई चाहिँ हामी तारतम्यता नमिलाई वा सङ्घीय सरकारसितको लय नमिलाई हामी हाम्रो स्रोत बढाउने ठाउँमा जानै सक्दैनौँ। दुर्भाग्य चाहिँ यो छ हामीलाई। कुनै चाहँदा पनि
त्यो सम्मेलन गर्नुभन्दा अगाडि 8-9 वटा कानुन संशोधन पनि गर्नुभएको रहेछ नि होइन?
गऱ्यौँ, 9वटा कानुन गऱ्यौँ, अध्यादेश मार्फत गरेर फास्ट ट्र्याकबाट जानु खोज्यौँ, पछि संशोधन पनि गऱ्यौँ,
त्यसले पनि समस्यालाई पुरै सम्बोधन गरेन।
सम्बोधन गर्दैन। एउटा चाहिँ सर त्यो बेला भएकामा अहिले 30 गते हामी एउटा मिटिङ बसेका थियौँ, जेठ 30 गते हामीले चाहिँ चारवटालाई 1 अरब 99 करोडको करिब 2 अरबको चाहिँ चारवटा कृषि र जो हाम्रो उस क्षेत्राधिकारभित्र मात्रै पर्थ्यो हाम्रो स्थानीय तहको, ती चारवटा चाहिँ लगानी स्वीकृत गरेर प्रक्रियामा अघि बढायौँ। डिपिआर तयार भयो, लगानी स्वीकृत भयो, अब काममा उनीहरू प्रवेश गरे। अरू 8 देखि 10वटा यो वर्षभित्र गर्दैछौँ, अब हामी तयारी गर्दैछौँ। त्यसले गर्दाखेरि त्यो सम्भावना पनि देखाएको छ। तर अब कतिपय कुरामा जस्तो एउटा सङ्घीय कानुनमा डिपेन्ड हुने कुरा पनि हामीले गरिसक्यौँ। हामीलाई इथानोल प्रोडक्सनको लागि सिमल तर्फबाट इथानोल प्रोडक्सन गर्छौँ भनेर हामीसित एमओयु भएको थियो। अघिल्लो सरकार विष्णु पौडेल अर्थमन्त्री र केपी ओली प्रधानमन्त्रीज्यू भएको बेला पनि मैले केही प्रयास गरेँ, सरकार गयो। पछि सुशीला सरकार आइसकेपछि चाहिँ मैले रामेश्वर खनालज्यूसित लबिङ गरेर चाहिँ त्यो चाहिँ इथानोल प्रोडक्सनको लागि मूल्य समायोजन र त्यसलाई अगाडि बढाउने कानुन पनि पास भइसक्यो। त्यसले गर्दा त्यो पनि हामीले एउटा खुलाएका पनि छौँ। र मैले त्यो बेला एउटा भाषण गरेको थिएँ, म तपाईँहरूका फाइल बोकेर तपाईँहरूको वारेस भनेर सङ्घीय सरकारसित र सङ्घीय सरकारका ढोका ढकढकाउन तयार छु, आइदिनुहोस् भनेको थिएँ। त्योबाट उत्साहित भएर नै धेरै लगानीकर्ताहरू अहिले पनि उहाँहरू मसित धाइरहनु भएको छ। अब एउटा घटना चाहिँ छ, जस्तो बेलायतमा एउटा कुनै नेपाली दाजुभाइ दिदीबहिनी जो एम्बेसडर साहब त्यहाँ बसेर आउनुभयो, उहाँको चिनजान भइसकेको छ, उहाँहरूले चाहिँ कोशीकै हुनुहुन्छ। हामीले चाहिँ लोकल रक्सी ब्रान्डिङ गर्छौँ भनेर हामीसित गर्नुभएको छ। अब हामीलाई लाइसेन्स दिएकै छैन। त्यो लाइसेन्स दिने भने त्यो चाहिँ उहाँले के भन्नुहुन्छ, लाइसेन्स दियो भने म तपाईँलाई प्रोडक्सन चाहिँ सबै कुरा गर्दा 1 वर्ष लाग्ला, तर म तपाईँलाई नेपालको बोतलिङ गरेर बेच्ने काम चाहिँ 3 महिना गरिदिन्छु, मेरो उहाँको प्रोडक्सन पनि छ, बजार मलाई अभाव छैन, तर तपाईँहरूले मलाई उद्योग खोल्न दिनु पऱ्यो भन्नुभयो। त्यसको लागि धेरैपल्ट धाएँ, मैले सकेको छैन। यस्ता कुराहरू पनि छन्। त्यसले गर्दाखेरि लगानी प्राधिकरणको माध्यमबाट जुन सम्मेलन गऱ्यौँ, अहिले हामीसित अरू 10वटा जति नयाँ प्रोजेक्ट पनि थपिएका छन्, स्थानीय तह र हाम्रै आफूले पनि उठान गरेका। र अब अहिले लगानी प्राधिकरणप्रति आकर्षण बढाएको छ। अब एउटा चाहिँ भन्नुपर्छ, तपाईँहरू पूर्व सचिवहरू हुनुहुन्छ, मैले गर्वसाथ सम्मान पनि गर्छु। मैले अलिकति त्यस क्षेत्रबाट पनि सहयोग पाएको छैन सर। मैले हाम्रो ब्युरोक्रेसीलाई कन्भिन्स गर्नै सकेको छैन कतिपय क्षेत्रमा। तपाईँहरू यसलाई दिनुहोस् न, त्यो जस्तो प्राधिकरणलाई अलिक स्ट्रेन्थन गर्नको लागि मैले चाहिँ त्यसलाई जनशक्तिको कुरामा बढाइदिनुहोस्, त्यसलाई चाहिने जनशक्ति गरिदिनुहोस्, त्यसको कानुन बनाइदिनुहोस् भनेको छु। मैले त्यसमा सफलता प्राप्त गरेको छैन। यो पनि मलाई एउटा दुर्भाग्य थियो।
हजुर, म चन्द्र सरतिर
के छ यसको कारण मलाई बुझेको छैन।
फर्केँ। अब ब्युरोक्रेसीमा हामी बसेर आएकै हो, अब आलोचित हुने गर्छ, अब आलोचना जायज पनि छ कतिपय सन्दर्भमा, तर कहिलेकाहीँ त्यसलाई चिरा चिरा पारेर हेर्नु पनि पर्ने हुन्छ जस्तो लाग्छ मलाई। कहिलेकाहीँ अब चाहेर पनि सामर्थ्यभन्दा बाहिर जान नसक्नुका कारणले ब्युरोक्रेसीले सहयोग नगरे पनि हुनसक्छ, त्यसमा राजनीतिक हस्तक्षेप चाहिन्छ होला। अब मुख्यमन्त्रीको कुरा सुन्नुभयो, उहाँले दुईवटा कुरा, एउटा कानुनको कुरा आई मैले पनि कोट्याएँ होइन, लगानीकर्तालाई ढुक्क बनाउनको लागि नीतिगत सहजीकरण आवश्यक पर्छ र त्यसको लागि चाहिँ बलियो उपकरण भनेको कानुन हो, नीति बनाएर मात्रै हुँदैन। अब यहाँ संलग्न पनि हुनुभएको रहेछ कोशी प्रदेशको लगानी सम्मेलनको लागि एउटा आधार शिला बनाउने सन्दर्भमा।
लगानी भन्दा पनि मैले चाहिँ यो प्रशासनिक पुनर्संरचनासँग सम्बन्धित विषय,
ए हजुर, प्रशासनकै पनि कुरा आयो। एउटा उहाँले मुख्यमन्त्रीले म त्यसमा अहिले धेरै बोल्दिनँ, हजुर म त्यसमा धेरै जान चाहन्न भन्नुभयो।
तर त्योभित्र लगानी पनि एउटा पार्ट थियो।
यो सङ्घीयताको पनि प्रश्न जोडिएको छ, सङ्घीय सरकारको अलिकति मनोवृत्ति एटिच्युडको कुरा पनि गर्नुभयो र अहिले यो प्रशासनिक हर्डल अलिकति यो ब्युरोक्रेसीले जति सहयोग गर्नु पर्छ जस्तो लाग्छ एउटा राजनीतिक कर्मीलाई, त्यो चाहिँ नगरेको अनुभूति उहाँले देखाउनु भयो। अब यो सबै कुरालाई ध्यानमा राख्दाखेरि यो कसरी अगाडि बढ्दा ठिक होला? लगानीको लागि आवश्यक पर्ने नीतिगत सहजीकरण र समन्वय र त्यो सुनिश्चित गर्ने कानुनी उपकरण र अलिकति एटिच्युडको पनि कुरा आयो। बिलु कृषिलाई हुन त अहिले अब सङ्घ सरकारले यो दिशामा अब 100 बुँदे सुशासनको एउटा मार्गचित्र भनौँ बुँदागत रूपमा प्रस्तुत गरेको छ, कार्यान्वयनमा अगाडि पनि बढिरहेछ, आशा गर्ने ठाउँ बनेको छ भन्नु पर्यो। यहाँलाई चाहिँ कस्तो लाग्छ, कसरी अगाडि बढ्दा ठिक होला? यो अरू प्रदेशको लागि पनि मानक हुन्छ जस्तो लाग्छ मलाई।
जस्तो अब एउटा के हो भने हामी संविधानमा एउटा शब्दावली प्रयोग गरेका छौँ। मैले बेला बेलामा त्यो बारेमा हुत्लिने प्रयास गर्ने गर्छु। त्यो भनेको चाहिँ कोअपरेटिभ फेडरलिजम भनेर कहीँ somewhere that we have mention.
सहकार्यात्मक सङ्घीयता भन्ने गरिएको छ।
हजुर हजुर। अब त्यो चाहिँ के हो भने भर्टिकली पनि हो, भनेको सङ्घले प्रदेशलाई गर्नुपर्ने कोअपरेसनको कुरा होला, या प्रदेशले स्थानीय तहलाई गर्नुपर्ने कोअपरेसनको कुरा होला, या अपवार्ड पनि क्या, त्यसै गरी होइन। अर्को भनेको चाहिँ कम्पिटेटिभ फेडरलिजम, जुन चाहिँ संविधानमा लेखिएको छैन, तर मैले अन्यत्रको प्र्याक्टिसेसहरू मैले देखेको छु। अब धेरै पर कुरा नगरौँ, इन्डियाको कुराकानी गरौँ। इन्डियामा चाहिँ के छ भने लगानीकै सन्दर्भ अहिले सरले प्रश्न सोधिरहनु भएको हुनाले प्रदेशहरूको बिचमा एउटा कम्पिटेटिभ एटमोस्फियर छ त्यहाँ। भनेको जस्तो एउटा ग्लोबल ब्रान्डको गाडी कम्पनी इन्डियामा म्यानुफ्याक्चरिङ युनिट राख्नको लागि उहाँ आउन लाग्यो, मल्टिनेसनल कम्पनी आउन लाग्यो भनेदेखि, सपोज एउटा टेस्लाको कुराकानी गरौँ होइन, आउन लाग्यो भनेदेखि त्यो कुन प्रदेशले त्यसलाई लिने त होइन, भनेको उसलाई एकोमोडेट गर्ने, उसलाई होस्ट गर्ने, त्यो भन्नका लागि गुजरातको बिचमा, तमिलनाडुको बिचमा ती चाहिँ सबभन्दा अटोमोबाइलमा सबभन्दा अगाडि बढेका प्रदेशहरू हुन् होइन। त्यसै गरी अरू प्रदेशहरू पनि त्यसमा होइन, कर्नाटकादेखि लिएर बिहारदेखि लिएर युपीदेखि लिएर होइन, अन्य आन्ध्र प्रदेशदेखि लिएर सबैले त्यसमा प्रयास गर्छन् क्या। त्यो एउटा कम्पिटेटिभ एटमोस्फियर छ र त्यसको लागि चाहिँ उहाँहरूले दिन सक्ने, उहाँहरूको डोमेनभित्र भएको ट्याक्स पोलिसिजबाट दिन सक्ने छ कि, अथवा चाहिँ फिस्कल पोलिसीबाट दिनुपर्ने सकिने कुराहरू छ कि, अथवा इन्फ्रास्ट्रक्चर पोलिसीबाट दिनुपर्ने सपोर्ट दिनुपर्ने कुराहरू छ कि, कहाँबाट के दिन सकिने हुन्छ त्यो दिनको लागि उहाँहरूले चाहिँ प्याकेज खोल्नुहुन्छ होइन। त्यो प्याकेज खोलेर त्यो आउने मल्टिनेसनल कम्पनीजले चाहिँ उसको आफ्नो क्यालकुलेसन गर्छ, कहाँ म जाँदाखेरि कस्ट बेनिफिट क्यालकुलेसन गर्दाखेरि उसलाई सबभन्दा बढी कसले बढी राम्रो चाहिँ welcome offer दिएको छ भनेर त्यो हेरेर उनीहरू त्यहाँ डिसिसन लिन्छ र त्यसरी आउने हुन्छ। हो, यो दुईवटा कुराको नेपालमा अझै पनि मैले अलिकति कमी भएको मैले देखेको छु। भनेको कोअपरेटिभ पनि र कम्पिटेटिभ पनि, यो दुईवटा पार्टमा चाहिँ सम्भवतः मुख्यमन्त्रीज्यूले अलिकति गुनासो पनि गर्नुभएको र अलिकति भोलिको लागि यो भइदिए राम्रो हुन्थ्यो भन्ने सुझाव जुन दिनुभएको त्यो टोन मैले त्यहाँबाट मैले चाहिँ त्यसरी बुझ्ने प्रयास गरिरहेको छु। र त्यसमा अब हामी सर, हामी 6-7 वर्ष अगाडिसम्म त ब्युरोक्रेसीमै थियौँ र त्यो बेलामा फेडरलिजमलाई हामीले प्रयोग गरेर उपयोग गर्न र यसलाई चाहिँ फर्दर स्ट्रेन्थेनिङ गर्न प्रक्रियामा हामी पनि संलग्न भएको। के देखियो भन्दाखेरि कहीँ न कहीँ एउटा फ्रिक्सन चाहिँ छ। फ्रिक्सन चाहिँ कस्तो छ भनेदेखि भर्सक एउटा तहले अर्को तहलाई धेरै भूमिका दिन नपाए हुन्थ्यो भन्ने त्यो फ्रिक्सन चाहिँ छ।
अब यो फ्रिक्सनलाई कम गर्नको लागि संविधानले पनि त्यो संरचना त निर्माण गरेको छ होइन, अन्तर प्रदेश परिषद छ, अनि अर्को चाहिँ प्रधानमन्त्रीले अध्यक्षता गर्ने प्रदेश समन्वय परिषद होइन, त्यो पनि छ।
त्यो एक्ज्याक्टली जस्तो एक्ज्याक्टली कस्तो भनेदेखि प्रदेशकै सन्दर्भमा कुराकानी गरौँ, किन आज हामी त्यही प्रदेशकै सन्दर्भमा कुरा गरिरहेका छौँ। उहाँहरूको बास्केटमा कति बढी अधिकार छ त्यो अधिकारकै उपयोग गरेर अफर प्याकेज तयार गर्ने त हो उहाँहरूले। अब उहाँहरूसँग कि उहाँहरूले सङ्घमाथि बढी रिलाइ गर्नुपर्ने छ कि स्थानीय तहमाथि रिलाइ गर्नुपर्ने छ। जस्तो भनौँ न, राजस्व बाँडफाँडको कुराकानी गर्नु पऱ्यो भने उठाउने अधिकार अधिकांश जुन अघि हामीले चाहिँ प्रतिशत छुट्याएर कुरा पनि गऱ्यौँ होइन, 14 भर्सेस चाहिँ 86को कुरा पनि गऱ्यौँ। त्यो हेर्दाखेरि अधिकांश कहाँ छ त्यो भन्दाखेरि सङ्घमा छ, त्यसपछि स्थानीयमा छ। भनेपछि उहाँहरूले प्याकेज दिनको लागि आफ्नो हातमा छ भने न, मेरो हातमा छ भने न मैले सरलाई अफर दिन सक्छु, मेरो हातमा छैन भने त मैले दिनलाई मलाई गाह्रो हुन्छ। त्यहाँदेखि यस्तो कुरामा चाहिँ जस्तो इन्डियामा के छ भनेदेखि एउटा एकदम क्याटेगोरिकली भन्नु पऱ्यो भनेदेखि भ्याट चाहिँ त प्रदेश सब्जेक्ट बनाएर राखिएको छ। अब हामीले अलिकति यस्ता कुरामा डिपार्चर गर्ने हो भनेदेखि अनि बल्ल उहाँहरूले ट्याक्स पोलिसीबाट दिन सकिने कुरा छ कि, फिजिकल पोलिसीबाट दिन सकिने कुरा छ कि, अथवा इन्भाइरोमेन्ट पोलिसीबाट दिन सकिने कुरा छ कि, या इन्फ्रास्ट्रक्चर पोलिसीबाट दिन सकिने छ कि, या ल्यान्ड पोलिसीबाट दिन सकिने छ कि, यी कुरा चाहिँ उहाँहरूले एक्सर्साइज गर्न सक्नुहुन्छ। यो पार्टमा चाहिँ हामीले अलि छाती ठुलो बनाएर काम गर्नुपर्ने चाहिँ मैले आवश्यकता देख्दछु र तब मात्रै सङ्घीयता सफल पनि हुने हुन्छ।
सङ्घीयताको सफल कार्यान्वयनको लागि चाहिँ वित्तीय सङ्घीयता अत्यावश्यक छ र त्यसमा केही संरचनात्मक इस्युहरू छन्।
एक्ज्याक्टली,
जस्तो अब हामीले फिस्कल फेडरलिजम भन्दा साथै एक किसिमले फिस्कल अटोनोमी भनौँ न, मिल्ने हदसम्म वित्तीय स्वायत्तताको कुरा, जस्तो यहाँ भ्याटको कुरा पनि उठाउनुभयो होइन चन्द्र सरले, त्यसमा हजुर।
हजुर। अब त्यसैमा म एउटा सानो जोड दिन्छु अनि म टुङ्ग्याउँछु। जस्तो कर्मचारीको सन्दर्भ अघि आएको हुनाले म त्यसपछि म टुङ्ग्याउँछु। जस्तो भारतमा के छ भनेदेखि त्यहाँ पनि सेन्ट्रल गभर्मेन्टबाट भनौँ न आइएसबाट अथवा आइपिएसबाट जनशक्ति नआउने होइन, प्रदेशमा आउँछ। त्यहाँ त रिक्रुटमेन्टको प्रोसेसमै अलर्ट भएको हुन्छ, भनेको कुन प्रदेशका लागि भनेर चाहिँ सुरुमै त्यो इन्टेकमै छुट्टिएको हुन्छ। र त्यहाँ चाहिँ सिनियर पोजिसनमा चाहिँ हामी कहाँ प्रयोग गरेर त्यहाँको प्र्याक्टिसेसहरू हेरेर कुराकानी गरेर भने हामीले ब्लकमा पठाइदियो भने नि, भनेको सचिव पठाउँदैछौँ भने ब्लकमा पठाइदिएर उहाँहरूले कुन मन्त्रालयमा राख्ने भन्ने अधिकार दिने हो भनेदेखि अहिले तत्कालको कतिपय सहजता त्यसले पनि दिन्छ। भनेपछि यस्ता ससाना कामहरू गर्न सकियो भने पनि अलिकति थोरै मात्रै पनि छाती ठुलो पारियो भनेदेखि उहाँहरूलाई धेरै सहजता हुन्छ। यस्ता पार्टमा चाहिँ अझ त्योभन्दा अगाडि बढ्दा त अन्य उपायहरू छन्, ती मेजरहरू अपनाउन सकिन्छ।
हस्, अब मुख्यमन्त्रीले अब नयाँ नयाँ नै भन्नु पर्यो, अब 100 दिन पुरा गर्दैछ, नयाँ सङ्घ सरकारसँग वार्ता, समन्वय, संवाद, अरू मुख्यमन्त्रीहरूसँग पनि समन्वय गरेर गर्नुहुन्छ र समाधान केही निस्केला भन्ने आशा राखौँ। अहिले हामीसँग आशा गर्नुको विकल्प पनि छैन। अब म अलिकति एउटा पर्टिकुलर इस्यु, यो चियाको जुन कुरा उठिरहेछ नि, यो भारतले चाहिँ चिया निर्यातमा नयाँ एसओपी लागू गरिसकेपछि हाम्रा चिया उद्योगलाई मर्का परेका छ, ठप्प भएका छन् है। कतिसम्म भने गएको बिहिबारदेखि जस्तो लाग्छ झापाका 30वटा भन्दा बढी चिया उद्योग र करिब 2 दर्जन चिया बगानहरू पूर्ण रूपमा बन्द भएको समाचार आएको छ। अब यो कन्टेक्स्टमा मुख्यमन्त्रीतिर फर्केँ म होइन, अब यो नयाँ नियम लागू गरेपछि अब यसलाई कसरी, अब एउटा त तात्कालिक समाधानको कुरा आयो होइन, अर्को दीर्घकालीन रूपमा एकछिनमा हामी अब हाम्रो संयोगले चाहिँ अर्थ कूटनीतिज्ञ भन्नु पऱ्यो, प्रशासक सँगसँगै चन्द्र सर हुनुहुन्छ, उहाँ क्यालकट्टा पनि बस्नुभयो र पछि लन्डनबाट भर्खर फर्किनु भयो केही महिना अगाडि। त्यो अनुभव उहाँले सुनाउनु होला होइन, कसरी डिल गर्ने भन्ने कुरा। तर अहिले तात्कालिक रूपमा हाम्रो तर्फबाट गर्नुपर्ने कुराहरू के छन्, किनभने देशकै मलाई लाग्छ 70-75% चिया उत्पादन गर्ने प्रदेश भनेको कोशी प्रदेश हो, अझ बढी हो।
अझ बढी हो सर, बढी।
त्यस हुनाले अब यो एउटा इमर्जेन्सी सोलुसन, अर्जेन्ट सोलुसन, अर्को चाहिँ अलिकति लङ टर्म स्ट्राटेजी अपनाउनु पर्ने हुन्छ। यसमा कसरी जाँदा ठिक होला मुख्यमन्त्री?
धन्यवाद सर। यो तात्कालिक समस्या भयो, हाम्रो अहिलेको समस्या भयो। यो समस्या चाहिँ अब चियाको अहिले के रहेछ भने मैले यसो हेर्दाखेरि करिब करिब 6 अरबको निर्यात देखिन्छ यसो हेर्दाखेरि, 6 अरबको औपचारिक डेटामा।
6 अरबको
तर मलाई लाग्छ त्योभन्दा ठुलो छ। यताको चिया उता
10 हाराहारी भनिन्छ।
गएर ब्रान्डिङ भएर उताको ब्रान्डमा गएको हुनाले हाम्रो चाहिँ कम देखिएको हुनसक्छ। मेरो ऱ्यान्डमली मेरो आँखाले हेर्दा मैले 50 अरबको चिया निर्यात गर्न सकिन्छ भन्ने देखिन्छ। त्यहाँबाट हामीले केही वर्ष केही कुरामा सुधार गऱ्यौँ भने केही वर्षपछि, एकैचोटि 50 होइन, केही वर्षपछि त्यो ठाउँमा हाम्रो नेपाल गभर्मेन्ट प्रवेश गरेको छैन।
केही वर्षपछि।
नेपाल गभर्मेन्टले आजभन्दा करिब 3 दशक अगाडि एउटा चिया तथा कफी विकास बोर्ड बनाएको छ। त्यो मैले अन्यथा यो मिडियाबाट समाचार बाहिर जाँदा अन्यथा नमानियोस्, त्यसले त्यस क्षेत्रमा कुनै पनि योगदान गर्न सकेको छैन। विदेश भिजिट होला र केही औपचारिक प्रोग्रामभन्दा बाहेक सकेको छैन। मैले त्योलाई चिया सम्मेलन गर्न आग्रह गर्थेँ, एउटा अन्तर्राष्ट्रिय चिया सम्मेलन गर, मेरो छ, मेरो बजेटरीको समस्या हुँदैन, म दिन्छु जति लाग्छ।
अहिले पनि छ त्यो संस्था, राष्ट्रिय कफी तथा चिया विकास बोर्ड भन्ने होइन, चिया तथा कफी विकास बोर्ड।
चिया तथा कफी विकास बोर्ड, त्यसले त्यो सक्दिनँ भन्नु सामर्थ्य देखाएन। मेरो मन्त्रालयसित पनि सामर्थ्य भएन। अहिले पनि मैले त्यसलाई पोलिसीमा राखेको छु, यो वर्ष पनि गर्ने भनेर। म कुनै माध्यमबाट गर्ने खालको आफै तयारी गर्दैछु। अर्को कुरा चाहिँ चियाको बारेमा अब नेपाल भारत सम्बन्ध पनि जोडिन्छ, किनभने हाम्रो चाहिँ भारतसितको
त्यसमा प्रवेश गर्नुभन्दा अगाडि यो एक्ज्याक्टली के चाहिँ नयाँ नियम लागू गरेको रहेछ, त्यो एसओपीको बारेमा अलिकति भनिदिनु न।
अब यो यसको म गहिराइमा पुग्न सकेन, एसओपी भनिएको छ होइन।
मैले यसलाई चाहिँ मैले आफैले पनि प्रश्न उठाएँ कि नेपाल गभर्मेन्टले भारतसित तत्काल छल संवाद गरी यसको चाहिँ बाटो खुलाओस् भनेको छ। अहिले करिब करिब असल सरले भनेभन्दा बढी नम्बरको उद्योगहरू हो। त्यहाँ त यस्तो छ नि सर, एभ्री हाउसमा पनि सानसानो उद्योगहरू छ इलाममा, झापामा पनि केही केही ठाउँमा छ। 85भन्दा बढी उद्योग भन्ने मैले मेरो सूचना प्राप्त गरेको छु। त्यति उद्योगहरू बन्द भइसक्यो, उहाँहरू पत्रकार सम्मेलन गर्नुभयो। अब त्यस सम्बन्धमा रहेका समस्याहरू चाहिँ अब नेपाल भारत सम्बन्धसितै असर गर्ने सम्बन्ध पनि होला, मैले यो विषय यहाँ अहिले उठाउन चाहिनँ। नेपाल गभर्मेन्टको परराष्ट्र मन्त्रालयले तुरुन्तै इन्डियन गभर्मेन्टसित कुरा गरेर के हो त यसमा उसले गर्न खोजेको कुरा खुलाउनै पर्छ। हाम्रा पनि कमजोरी होलान् भन्ने लाग्छ मैले।
त्यसमा म पछि आउँछु।
हाम्रा कमजोरी हामीले सच्याएर उसित दोहोरो वार्ता गर्नु पऱ्यो क्या। हाम्रा पोलिसीका
त्यो एउटा हामीले निर्यात गर्ने चियाको कुरा गर्दाखेरि नि मैले यसो सुनेको, यो इलामको चियाको चाहिँ चियाको मुना भनिन्छ नि जुन, त्यो मुना प्रशोधन नै नगरी त्यही स्थितिमै हामीले उता पठाउँछौँ र त्योभन्दा त चिया र त्यो वैधानिक होइन है, चिया र अलैँचीलाई हामीले आफैले भ्यालु एड गरेर प्रशोधन,
त्यो अवैधानिक होइन सर, त्यो होइन, अवैधानिक हो। जस्तो चिया चाहिँ के हुँदो रहेछ सर, हामीले केटाकेटीमा त्यो गीत सुन्थ्यौँ नि चियाको, एक सुइरे दुई सुइरा भन्ने फिल्महरूमा आउँथ्यो नि गीतहरू, त्यो एउटा सुइरो मात्रै भएको चाहिँ यस्तो देखिँदो रहेछ, त्यसबाट गोल्डन टी भन्दो रहेछ। त्यो चाहिँ काँचो चियाको एउटा मात्रै सुइरोको भ्यालु चाहिँ मार्केट भ्यालु चाहिँ 700-800 रुपियाँ
त्यो हामी आफैले रिफाइन गरेर भ्यालु एड गरेर पठाउनेतिर केही पहल भएको छैन।
सक्छौँ। तर त्यसका केही चुनौतीहरू छन्। हामीले त्यसको लागि समय मल नपाउने, समयमा त्यसको चाहिँ निकासी प्रबन्ध नहुने, यी समस्याहरू म कहाँ आइरहनुहुन्छ। अब कस्तो छ भने सर, हाम्रो क्षेत्राधिकार पनि पर्दैन निकासी प्रबन्ध गर्ने, निकासीलाई हामी केही गर्नै सक्दैनौँ, नारा भाषण मात्रै हुन्छ। चियाको क्षेत्रमा नेपाल गभर्मेन्टले जुन हामीले उदासीनता छ, यो उदासीनता तोड्नै पर्छ भन्ने लाग्छ मलाई। र मैले के पनि भने चिया तथा कफी विकास बोर्ड मलाई दिनुहोस्, हामी प्रदेशलाई दिनुहोस्, हामी हामीबाट केही प्रयास गर्छौँ, हामी जनशक्ति पनि बढाउँछौँ, त्यसलाई गर्छौँ भन्दा त्यो पनि पाएका छैनौँ। त्यसले गर्दाखेरि अब अहिले मित्र राष्ट्र इन्डियाले यो किन लगायो, यसभित्र के के कुरा छन् मैले अहिले भन्न सक्दिनँ, किनभने मेरो कुराकानी पनि भएको छैन, इन्फर्मल हुन्छ नि कहिलेकाहीँ, त्यो पनि भएको छैन। तर जे भएको छ, नेपालको चिया इन्डस्ट्रीलाई नै दीर्घकालीन र लङ असर पर्ने गरी यो काम भएको छ। त्यसले गर्दा मित्र राष्ट्र इन्डियालाई कुराकानी गरेर तुरुन्तै हामीले खुलाउनुपर्छ। खुलाइएन भने यस क्षेत्रमा भएको ठुलो रोजगारी बेरोजगार हुने, धेरै उत्पादनहरू बन्द, उद्योगहरू बन्द हुने र चियामा जुन लगानी गरेका छ किसानहरूले र ठुल्ठुला इन्डस्ट्रीहरूले त्यो सबै कोल्याप्स हुने र चियाका बोट चाहिँ काट्न थाल्ने स्थिति बन्छ। योबाट सावधान हुनुपर्छ भन्ने छ मेरो।
चन्द्र सर, अब यहाँ त वैदेशिक व्यापारको कुटनीति पनि बुझ्या मान्छे होइन, इकोनोमिक डिप्लोमेसी त छँदैछ, ट्रेड डिप्लोमेसी त्यो आफैमा एउटा पेचिलो डोमेन हो। यो प्राविधिक मात्रै समस्या हो कि जस्तो सर्टिफिकेसनको कुरा होइन, अब एक्रेडिटेसनको कुरा, अब क्वालिटी कन्ट्रोलको कुरा अथवा अरू केही प्रोसिड्युरल इस्युजहरूको मात्रै कुरा हो कि यो अलिकति समथिङ गोज बियोन्ड that? अब अलिकति किनभने भारत नै भएको हुनाले हाम्रो नजिकको मात्रै नभएर छिमेकै नेक्स्ट डुवर नेभर होइन, र एकदमै पुरानो प्रगाढ मित्रता, द्विपक्षीय प्रगाढ मित्रता भएको मुलुक भएको हुनाले कहिलेकाहीँ अब त्यो हुन्छ नि, आँगन एउटै पऱ्यो भने छिमेकीसँग कहिलेकाहीँ यसो ठासठुस पनि पर्छ। त्यस्तो केही हो कि यो शुद्ध प्राविधिक मात्रैलाई कसरी एड्रेस गर्दा ठिक होला होइन, कस्तो कूटनीतिक चाहिँ अब रणनीति अपनाउनु पर्छ होला, खास गरी ट्रेड फोकस्ड, यसमा अलिकति प्रकाश पारिदिउ न।
न of course it goes beyond, त्यसमा कुनै शङ्कै छैन। यो टेक्निकल म्याटर मात्रै चाहिँ होइन। मैले जति बुझेको छु, मेरो अब्जर्भेसन जे छ, मेरो अनुभवले जे बताउँछ, के देखेको छु मैले भने यो विषयलाई मैले केही वर्ष अगाडिदेखि नै कसरी डेभलपमेन्ट भइरहेछ भन्ने हेर्दै आएको थिएँ। यो अवस्थामा आइपुग्छ होला भन्ने मैले चाहिँ केही केही मैले आकलन पनि गरेको थिएँ। के भएको छ भने if we go back to our history, हामी के देख्छौँ भनेदेखि विगत केही वर्षदेखि भारतीय टी इन्डस्ट्री चाहिँ क्राइसिसमा छ। उसले चाहिँ ग्लोबल मार्केटमा कम्पिटिसन गर्न सकिरहेको छैन प्राइस वाइज है, र क्वालिटीमा पनि प्रश्नहरू छन्। किनभने भारतको टी चाहिँ एजिङको समस्याबाट ग्रस्त छ एकातिर, किनभने अब ऊ चाहिँ अर्ली प्लान्टर कन्ट्री हो। त्यो भए हुनाले अब हामी चाहिँ पछि जोइन गरेको यो क्लब, त्यो भए हुनाले हाम्रा प्लान्टहरू, हाम्रा युवा छन्, त्यो हिसाबले उसको त्यो कम्पिटेटिभनेस चाहिँ हाम्रो तुलनामा कम छ।
त्यस कारणले त्यहाँको जुन फार्मरहरू, अब भारतको एउटा राम्रो पक्ष के छ भनेदेखि त्यहाँको फार्मर होस्, चाहे त्यहाँको इन्डस्ट्री होस्, त्यहाँको गभर्मेन्टले, चाहे त्यो स्टेट गभर्मेन्ट होस्, चाहे त्यहाँको युनियन गभर्मेन्ट भनेको अब दिल्लीमा हुने गभर्मेन्ट, उनीहरूले अन गर्छन्, एकदमै सपोर्ट गर्छन्, किनभने उनीहरूको अर्थतन्त्रको मेरुदण्ड भयो हुनाले उनीहरूले हारगुहार गरे। इभन हाम्रो बोर्डरदेखि पारिपट्टि दार्जिलिङ एराउन्डतिरको जुन धेरै टी स्टेट्सहरू छ, डुवर्सहरूतिर, प्लेन पार्टतिर, असमतिर धेरै टी स्टेट्सहरू छ, उनीहरूले चाहिँ आह्वान गरेर आफ्नो स्टेट गभर्मेन्टलाई र त्यहाँको केन्द्रीय गभर्मेन्टलाई यो विषय चाहिँ पार्लियामेन्टमा समेत पुग्यो र पार्लियामेन्टमा पनि उठ्यो र उहाँहरूको एउटा कमिटीले यसमा एउटा रिपोर्ट पनि उत्पादन गरेको छ। र त्यसमा के भनिएको थियो भनेदेखि भारतबाट आउने चियालाई कुनै किसिमको ब्यारियर भइदिए हुन्थ्यो भन्ने खालको अपेक्षाहरू त्यहाँ देखिन्छ। अब त्यो हिसाबले त्यो ब्यारियर नन ट्यारिफ ब्यारियरको पार्ट नेपालबाट, सरी मैले करेक्सन गरेँ, नेपालबाट, धन्यवाद सरलाई।
भारतबाट आउने कि नेपालबाट जाने? नेपालबाट जाने।
र त्यो ब्यारियर लगाउने सन्दर्भमा अहिले चाहिँ एनटिएमको प्रयोग भएको छ, भनेको नन ट्यारिफ मेजरको प्रयोग भएको छ। अब यसको चाहिँ अहिले सबभन्दा बढी मैले बुझेको, जति मैले बुझेको छु, त्यहाँ के भएको छ भनेदेखि पहिलो कुरो त त्यो सर्टिफिकेसन चाहियो त्यो एसओपी अन्तर्गत, त्योसम्म त ठिक छ, तर हजुर त्योसम्म त ठिक छ भनेको हरेक कन्ट्रीले आफ्नो चाहिँ मुलुकभित्र आउने आयातित वस्तुमाथि क्वालिटीको निर्धारण गर्न पाउँछ होइन, त्यो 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 हामीले पनि गर्न पाउनुपर्छ।
एसओपी त्यो नयाँ स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्युर त्यही त होला।
सोभरेन कन्ट्रीको राइट्स हो, डब्लुटिओले दिएको चाहिँ हरेकलाई दिएको, कन्ट्रीलाई दिएको प्रिभिलेज हो, राइट्स हो। तर त्यहाँ के भएको छ भनेदेखि हरेक कन्टेनर भनेको हरेक गाडी, हरेक भेहिकल, हरेक ब्याचको नै चाहिँ सर्टिफिकेसन चाहिँ सबमिट गर्नुपर्छ र त्यो पनि त्यो टेस्ट ल्याबमा पठाइनुपर्छ भन्ने उहाँहरूको त्यो एसओपीमा आयो। जब हरेकको टेस्ट ल्याबमा पठाउनु पर्ने हुन्छ, त्यो टेस्ट ल्याब बोर्डरमा हुँदैन, इमिडिएट रिजल्ट आउँदैन, आइटम पेरिसेबल हो, त्यसको चाहिँ घन्टै पछि त्यसको चाहिँ क्वालिटी डिग्रेडेसन हुँदै जान्छ, त्यसपछि रोटन हुन्छ भनेको सड्छ, बिग्रन्छ, भनेपछि त्यसले पाउने जुन भ्यालु हुन्छ त्यो भ्यालु त नेचुरली त्यो त्यो भोलि गएर त्यो डिभास्टेटिङ स्केलमा भोलि घट्ने अवस्था हुन्छ। त्यो हिसाबले अहिले जब रिजेक्ट हुन्छ त्यसपछि फेरि त्यो फिर्ता गर्नुपर्ने हुन्छ। यस्ता कुराहरू जुन एसओपीमा परेको भनिएको जुन छ त्यो कारणले भारतीय इम्पोर्टरले पनि लिन नचाहने, नेपाली एक्सपोर्टरले पठाउन नसक्ने अवस्था आयो।
भनेपछि यो प्राविधिक समस्याका रूपमा मात्रै सीमित रहेन, यसमा अलिकति हाई लेभल सिरियस डायलग हुनु जरुरी छ।
अब यसमा धेरै कुरा जोडिए भनौँ न। एक्ज्याक्टली। अब यसमा म के देख्छु भनेदेखि अघि सरले मुख्यमन्त्रीज्यूलाई सोधिरहनु भएको प्रश्नको सन्दर्भ पनि यहाँनिर अलिकति जोड्न चाहन्छु। सम्भवतः प्रदेश सरकारले यसको लागि डकुमेन्टेसन गर्ने काममा राम्रो चाहिँ एक्सर्साइज गर्न सक्छ, किनभने प्रदेश सरकारले एउटा टिम बनाएर टी एक्सपर्टहरूको र ट्रेडलाई बुझेको टिम एउटा लगाएर डकुमेन्टेसन गर्ने, त्यसपछि हाम्रो फेडरल गभर्मेन्टले तुरुन्तै विदाउट एनी फर्दर डिले तुरुन्तै नेगोसिएट गर्नुपर्छ। यो विषयलाई हाइएस्ट प्रायोरिटीमा राखेर नेगोसिएट गर्नुपर्ने हुन्छ। एउटा उदाहरण दिएर कुरा गर्छु सर। विगतमा म आफै कमर्स सेक्रेटरी भएको बेलामा अदुवाको माथिको चाहिँ इम्पोर्ट नै भारतले रेस्ट्रिक्सन गर्यो। त्यहाँ उनीहरूले के गर्छ भने बेला बेलामा उहाँहरूले त्यो डाइरेक्टिभ्सहरू चाहिँ उहाँहरूले इस्यु गर्नुहुन्छ। त्यो त्यहाँ एउटा यो इन्टरनेसनल ट्रेड डिल गर्ने एउटा विभाग छ भारतको सेन्ट्रल गभर्मेन्टको, उहाँहरूले त्यो इम्पोर्टलाई नै रेस्ट्रिक्सन गरेपछि संसारभरिबाट आउन बन्द हुने भयो। त्यसमा नेचुरली सबभन्दा बढी पठाउने नजिकको छिमेकी भएको नाताले नेपाल सबभन्दा पहिलो अथवा इमिडिएट भिक्टिम हुने अवस्थामा आइपुग्यो। नेपाली फार्मर्सहरूलाई त्यसले पीडा पुर्यायो। पुर्याएपछि त्यो बेलाको सरकारले म कमर्स सेक्रेटरी भएको नाताले तपाईँले कुनै पनि हालतमा यो चाहिँ तपाईँले फुकाउनुपर्छ भन्ने कुरो प्राइम मिनिस्टरले नै भन्नुभएपछि म त्यसमा एक्टिभली लागेँ, टिम लगायौँ र त्यसमा यति धेरै हामी एग्रेसिभली हामीले चाहिँ लबिङ गऱ्यौँ, नेगोसिएसन गऱ्यौँ। अल्टिमेटली फाइनली के भयो भने भारत सरकारले रेस्ट्रिक्सन चाहिँ फुकाएन, तर उसले के भनेर अर्को नोटिस निकाल्यो भनेदेखि, संशोधित नोटिस निकाल्यो भनेदेखि रेस्ट्रिक्टेड एक्सेप्ट फ्रम नेपाल भनेर नेपालको लागि उसले खोलिदियो। हेर्नु, त्यस कारण उपायहरू हुन्छन्, नेगोसिएसनमा गएपछि उपायहरू हुन्छन्, तर त्यो उपायलाई तुरुन्तै हाइएस्ट लेभलमा राखेर बाइल्याटरली यसको चाहिँ सहजता खोजिनुपर्छ हो।
ठिक छ, आफ्नो अनुभव समेत सेयर गरिदिनु भयो, धन्यवाद छ चन्द्र सरलाई।
एक्ज्याक्टली।
चन्द्र सरको अनुभवले पक्कै पनि अब वाणिज्य मन्त्रालय, नेपाल सरकार, प्रदेश सरकारलाई पनि फाइदा पुग्ला र त्यसमा होमवर्क पनि भइराखेको होला। भर्खर मात्रै अब हाइएस्ट लेभलका दुईवटा भिजिट पनि सम्पन्न भए होइन, सत्तारूढ दलको सभापति नै गएर आउनुभयो, अनप्रेसिडेन्टेड नै भन्ने गरिरहेको छ, welcome पाउनुभयो, नेपालको लागि गौरवको विषय हो।
बिल्कुल हामीले अपेक्षा गर्ने ठाउँ छ धेरै,
र त्यसै गरी परराष्ट्र मन्त्रीको भ्रमण पनि सफल भयो भनेर भनिरहेको छ। पक्कै पनि त्यहाँ कुरा कतिपय कुराहरू प्रेस रिलिजमा आउँदैनन्, एमओयुमा आउँदैनन्, पक्कै उठ्यो होला जस्तो लाग्छ, भइरह होला, आशा गरौँ, अपेक्षा गरौँ त्यसमा समाधान निस्कला।
ब्याकडोर च्यानलमा पक्कै केही भइरहेको छ, हामी आशा गरौँ।
अब म अर्को विषय प्रवेश गर्छु अलिकति
मैले यसमा अलिकति जोड्न चाहन्छु।
थोरै, हजुर संक्षेपमा।
जस्तो चियाको यो एसओपीको कुरा गर्नु पनि यसलाई क्वालिटी कन्ट्रोलमै होला उनीहरूले जोड गर्न खोजेको कुरा यसो देखिँदाखेरि। अब बाहिर आएको कुरा हामीले बुझ्ने त्यही हो। अरू अब नेपालमा जियो पोलिटिक्स के के भन्ने धेरै शब्दावलीहरू छन्, यसमा धेरै अब जाँदा विषय बरालिन सक्छ। र यसको लागि हामीले प्रदेश सरकारले एउटा पहल पनि गरेका छौँ। हामीले इलामको कन्याममा एउटा चिया अनुसन्धान परीक्षण र अनुसन्धान भनेर ल्याब स्थापना गरेका छौँ। अनि त्यसलाई अहिले अलिकति राम्रो सञ्चालन भएन कि भनेर फेरि हामीले कोशीको धरान हात्तीसारमा भएको बिटेक कलेज छ, त्यहाँ चाहिँ फुड टेक्नोलोजी सम्बन्धी त्यसका विज्ञहरूलाई त्यहाँ जाने गरी एउटा मिलाएर त्यहाँ हाम्रो आफ्नो परीक्षण चाहिँ सुरु गर्दैछौँ। तर त्यसले मात्रै ऊ सेटिस्फाइड हुँदैन, आइएसओ अन्तर्राष्ट्रिय स्ट्यान्डर्ड उसले खोज्छ होला, त्यसको लागि गर्नुपर्छ भन्ने हाम्रो पनि मान्यता हो। अहिले चन्द्र सरले एउटा प्रश्न मलाई केही सुझाव दिनुभयो हामीलाई, प्रदेश सरकारले पनि तुरुन्तै यसको अध्ययन गरेर चिया निकास सम्बन्धमा के के समस्या हुन् चियाका सन्दर्भमा त्यो चाहिँ गरोस् भन्नुभयो। त्यसको लागि म तत्कालै यहाँबाट जाने बित्तिकै सम्बन्धित उद्योगिक व्यवसायहरूसित बसेर के गर्न सकिन्छ हाम्रो तर्फ पहल गर्ने एउटा प्रतिबद्धता कमिटमेन्ट पनि म यहाँ राख्न चाहन्छु।
मैले यसैमा एउटा कुरा सानो जोड्छु सर, किनभने अब विगतका हाम्रा एनेक्डोटहरू काम लाग्छन् अहिलेलाई होइन, त्यो इन्स्टिट्युसनल मेमोरीमा कहीँ होलान् कहीँ नहोलान्, त्यसका लागि पनि मैले यो सार्वजनिक गर्न चाहेँ। विगतमा कहिले हो मोटामोटी भने 2017तिर नेपालको एउटा इन्डस्ट्री करिब करिब धराशायी हुने अवस्थामा आयो। त्यो भनेको यान इन्डस्ट्री। नेपालबाट धागोको एक्रेलिक यानको राम्रो स्केलमा त्यो बेलामा जाने गरेको थियो 6 अरब कमसेकम, अहिले 10 अरब जति हाराहारीमा गइरहेको छ। के भयो भने त्यसको चाहिँ एउटा मात्रै मार्केट रहेछ, नेपालले डाइभर्सिफाई गर्न नसकेको, त्यो भनेको टर्की। टर्की किन भन्दाखेरि युरोपमा सबभन्दा बढी गार्मेन्ट पठाउने EU member country भएको नाताले उसले यान लाँदो रहेछ नेपालबाट। नेपालबाट लग्ने यानमाथि कसैले त्यहाँ रिपोर्टिङ गर्यो नेपालबाट, किनभने यो त इन्टरनेसनल ट्रेडमा के हुन्छ भने धेरै कन्सपिरेसिजहरू भइरहेको हुन्छ कि कसले लबिङ गरेको हुन्छ, कसले चाहिँ प्रेसर कसलाई कसलाई दिइरहेको हुन्छ कसका लागि, यो यस्ता कुराहरूबाट हामीले धेरै जोगिएर धेरै स्मार्ट वेमा चल्नुपर्छ। यो सबैले ख्याल गर्नुपर्ने कुरा।
स्मार्ट डिप्लोमेसीको कुरा पनि आएको छ।
एक्ज्याक्टली।
अब यो हजुर
अनि त्यो नेपालको यानमाथि त्यो बेलामा एन्टी डम्पिङ, काउन्टर भेलिङ लगायतको एक्टहरू उनीहरूले लगाउन सुरु गर्यो है। त्यो गरेपछि हाम्रा उद्योगीहरू नेचुरली त्यो बेलामा अब हामी कहाँ आउनुभयो, लु अब हामी चाहिँ धराशायी हुने अवस्थामा पुग्यौँ, हाम्रा इन्डस्ट्रिजहरू बन्द हुने अवस्थामा पुग्यो भनेर हामीले त्यो बेलामा रातारात एउटा टिम लगाएर, मल्टिडिसिप्लिनरी टिम लगाएर डकुमेन्टेसन गऱ्यौँ। झन्डै एक महिना जति लागेको छ। त्यो एक महिना जतिको चाहिँ दौरानमा उत्पादन भएको जे डकुमेन्ट थियो त्यो डकुमेन्ट लिएर हामीले के प्रुभ गर्न सक्ने अवस्थामा पुग्यो भने यो नेपालको आफ्नो उत्पादन हो। कति इम्पोर्ट कहाँबाट र मेटेरियल गरेका छौँ, कति हाम्रो र मेटेरियल प्रयोग गरेका छौँ, कहाँ कहाँ कस्ता कस्ता इन्डस्ट्रिजहरू रन भएका छन्, कति क्यापासिटीमा रन भइरहेका छन्, कति उत्पादन उनीहरूले गरिरहेका छन्, यी सबै कुरासहितको गरेर हामीले त्यो एउटा टिम पठायौँ टर्कीमा र त्यसले नेगोसिएट गर्यो। फाइनली उनीहरू चाहिँ अग्रिड भए र त्यसपछि उनीहरूले ती सबै कुराहरू रोल ब्याक गरे। त्यो आज पनि त्यो इन्डस्ट्री सर्भाइभ भएको छ, फ्लोरिस गरिरहेको छ, सर्भाइभ मात्रै होइन फ्लोरिस भएको छ। त्यही कारण बेला बेलामा लाइफ साइकलमा अप्स एन्ड डाउन्स आउँछ, कुनै कुनै इन्डस्ट्रीलाई रोग व्याधि लाग्छ, तर त्यसको उपचार चाहिँ खोजिनुपर्छ।
यो एनेक्डोटल एक्सपिरियन्सबाट
सरले भनेको जुन जुन विषयको उद्योग हो त्यो उद्योगसित मेरो भर्खरै संवाद पनि भएको थियो। उसले यति भन्छ कि मलाई यति धेरै कच्चा पदार्थको अभाव छ, तपाईँहरूको पहाडमा र नेपालभित्रका पहाडहरूमा थुप्रै यसको र मेटेरियल उत्पादन गर्ने वनस्पतिहरू छ, त्यो ल्याइदिनुहोस्, जति हुन्छ गाउँमै गएर किनिदिन्छु म भन्छ। मैले अहिले त्यसलाई पनि केही प्रयास गर्ने भनेर पोलिसी पेपरमा र बजेटमा पनि केही सब्मिट गरेको छु। र उसको ठुलो मार्केट चाहिँ टर्की, अहिले साउथ कोरिया पनि रहेछ, इन्डिया पनि रहेछ धागो उत्पादन होइन, टर्की, अहिले साउथ कोरिया र इन्डिया रहेछ ठुलो मार्केट।
कुन कुन वस्तु हो त्यो चाहिँ? धागो।
उसले के भन्छ भने कच्चा पदार्थै अभाव भएर मैले जत्रो मार्केट छ, उहाँहरूले अघि भन्नुभयो त्यतिखेर टर्कीसितको समस्या जुन खुल्यो, यति ठुलो मार्केट छ, मैले पुर्याउनै सकिनँ भन्छ।
भनेपछि डकुमेन्टेसनको कुरा आयो होइन, अब त्यो फ्याक्ट सिट है, त्यो अब डेटा एभिडेन्स त्यसले जेनेरेट गर्नु पऱ्यो। त्यसपछि मात्रै उच्च स्तरमा पनि आखिर के हुन्छ भने when you sit in negotiation, अब त्यहाँ त डेटा र एभिडेन्सको आधारमा मात्रै डायलग हुने हो, त्यो चाहिँ हामीले तयार गरिदिनु पऱ्यो र त्यसपछि रेस्पेक्टिभ पोलिटिकल लेभलको डायलग चाहिँ अनिवार्य छ। अब म अलिकति विषय परिवर्तन गर्न चाहेँ। यो राजस्वका स्रोतको विविधीकरणको पनि इस्यु छ होइन। कोशी प्रदेशले भर्खर बजेट पनि ल्याउनु भएको छ यहाँले। अहिले चाहिँ सवारी, अब घर जग्गा, वन र घरेलु दर्ता यी चारवटा स्रोतबाट चाहिँ बढी बढी राजस्व उठाएको चाहिँ तथ्याङ्कले देखाउँदो रहेछ। संविधानले चाहिँ यो एग्रिकल्चरल इन्कम हुन्छ नि, कृषि आय, त्यसमा लगाउन पाइने भनेको छ तर लगाउन चाहिँ सकिया छैन।
त्यो सोल अथोरिटी हामीलाई दिएको छ दिन चाहिँ।
लगाउन चाहिँ सकिया छैन क्या। र पर्यटन र मनोरञ्जन करमा चाहिँ फेरि त्यो कन्करेन्ट छ क्या र होइन, सङ्घ र स्थानीय तहसँग अधिकार अब जुधेको भनौँ बाझिएको नभनौँ है, ओभरल्यापिङ छ क्या। र यो कन्टेक्स्टमा अलिकति यो राजस्वका स्रोतको विविधीकरणमा के दृष्टिकोण राख्नु भएको छ, अहिले ल्याएको बजेटलाई समेत पृष्ठभूमिमा राखेर यो दायरा विकास भन्दा पनि विस्तार गर्ने सन्दर्भमा अलिकति यसमा
गत वर्ष हामी हाम्रो आन्तरिक राजस्वको टार्गेटमा लगभग पुगेका थियौँ, 98% पुगेका थियौँ अघिल्लो आर्थिक वर्षको लागि 81-82 को लागि। तर 82-83मा हामी त्यो ठाउँमा पुग्न सकेनौँ, सक्ने सम्भावना देखिँदैन। अब हामीसित करिब करिब कति 25-26 दिन छ, हामी 80% हाराहारी मात्रै पुग्ने सम्भावना देखिँदैछ। एउटा त क्षेत्राधिकार पनि लिमिटेड छ, सानो छ हामीलाई प्रदेशलाई, कतिपय थाने तहले उठाउने त्यसको हामीलाई 40% आउने, त्यो पनि सबै ठाउँमा रेगुलर आउँदैन। अर्को सङ्घबाट आउने कुराहरू त अब 85% भनेर तपाईँले अघि आफै इङ्गित गरिहाल्नुभयो। हाम्रो स्रोतहरूमा चाहिँ जस्तो कृषिको उसमा हामी त्यसमा प्रवेश गर्न सकेकै छैनौँ, त्यो ढङ्गको व्यवसायिक कृषिहरू नै सुरु भएको छैन।
अरू प्रदेश पनि सकिया छैन क्या। र
त्यसपछि तपाईँको चाहिँ सबैभन्दा राम्रो गर्नुपर्ने वन पैदावार हो। वन पैदावारमा हामी कहाँ अल्झिएका छौँ भने निजी क्षेत्र सामुदायिक वन क्षेत्र अल्मलिएका छौँ। सामुदायिक वन क्षेत्र यति धेरै छ, यति धेरै कारोबार हुन्छ, उसले दिनै चाहँदैन। यसका केही समस्याहरू नीतिगत होलान्, हामी डायलग गरेका छौँ, हामीले लक्ष्यमा पुग्न सकेका छैनौँ। त्यसपछि अर्को हाम्रो चाहिँ जग्गा
सामुदायिक वनको आम्दानी त सेयर गर्न मिल्छ होइन र, त्यो त निजी भएन।
मिल्छ, तर उहाँहरू तयार हुनुहुन्न।
ए
बिक्रीबाट आउनेलाई 5%सम्म हामीले यसपालिको आर्थिक ऐनमा राखेका छौँ, तर हामीले चाहिँ उहाँहरू सामुदायिक वनसित व्यक्तिसित लिनेमा चाहिँ 5% राखेका छौँ, त्यो अब सम्भव होला। तर सामुदायिक वनसित लिने कुरा चाहिँ हामीले लुम्बिनी प्रदेशले 25% राखेको छ, अब त्यो हामी उठाइराखेका छौँ, हाम्रो राम्ररी छ भनेर भन्यौँ। हामी त्यस आधारमा अहिले हामीले त्यहाँ चाहिँ 25 राख्न खोज्यौँ, वन तयार भएन मन्त्रालय, हामीले 15 राखेका छौँ, तर वन सामुदायिक वनहरूको हामीलाई प्रोटेस्ट आइसक्यो, चाहिँ इन्फर्मल प्रोटेस्ट भइसक्यो, उहाँहरू तिर्दैन भनिसक्नुभयो। अब हाम्रो त्यहाँ लडाइँ हुने सम्भावना छ। अर्को ढुङ्गाकेटी बालुवा हो। ढुङ्गाकेटी बालुवाको चाहिँ कस्तो छ भने यो पालिकाले उठाएर हामीलाई दिने हो। केही केही पालिकाले उठाउँछन्, त्यहाँ कतिपय खेल हुन्छ, त्यसले खासै पठाउँदैन, त्यो खेलमै अल्मलिन्छ। कतिपय पालिकाहरू प्रवेश गर्नै चाहँदैनन्, गर्ने बित्तिकै अख्तियार लागिहाल्छ भन्ने ढङ्गले प्रवेशै गरेका छैनन्। तर ढुङ्गाकेटी बालुवाको जति आउनुपर्ने हो त्यसको असाध्यै न्यून मात्रै आएको छ हामीलाई। त्यो गर्दा हामी राष्ट्रमा त्यहाँ पुग्न सकेका छैनौँ। हामीले एउटा स्टडी पनि गराएका थियौँ अघिल्लो गभर्मेन्ट हुँदै, पछिल्लो पिरियडमा भीम आचार्यजी मुख्यमन्त्री हुँदा उहाँले थोरै समय हुनुभयो, उहाँले एउटा कार्यदल बनाउनु भयो, प्रदेश सपोर्ट प्रोग्राम PSP हामीलाई सहयोग गरेर लामो गर्नुभयो। म मुख्यमन्त्री भएपछि आएर उहाँहरूले रिपोर्ट बुझाउनु भयो। त्यसले हामीलाई ठुलो 32 अरबसम्मको सम्भावना देखाउँछ। त्यो एकैचोटि पुग्न त होइन, बढ्दै जाने हाम्रो आन्तरिक चाहिँ आय 32 अरबसम्म हुनसक्छ भन्ने छ। त्यो भनेको अहिलेको हाम्रो वार्षिक बजेटको हाराहारी हो। अहिले हामी 5 अरबमा छौँ, अर्को सालको हामीले 5.5कै लक्ष्य राख्यौँ।
त्यो चाहिँ कुन स्रोतबाट भन्नुभयो?
यो चाहिँ विभिन्न हाम्रा आउने आन्तरिक स्टडी देखाएको
ए त्यो स्टडीले देखाएको चाहिँ। अहिले बजेट ल्याउनु भएको छ नि, त्यसमा के नयाँ स्रोतको पहिचान के गर्नुभएको छ?
स्रोतको पहिचान हामीले त्यही एउटा सामुदायिक वनलाई भनेको छौँ, त्यो विवादमै जाला जस्तो छ। हामीले यसपालि यो सिटी सफारी लगायतको रजिस्ट्रेसन र त्यसको चाहिँ जे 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 छ त्यो अधिकार सबै स्थानीय तहलाई दियौँ। अहिले हामीले पोहोर हामीले हामीमा राख्यौँ, स्थानीय तहले हामीलाई त्यसमा ल्याउनलाई धेरै अवरोध आयो, विवादमै गयो। अहिले हामीले उहाँहरूलाई दिएका छौँ, त्योबाट आउने पनि धेरै आउँदैन, तर त खासै बढ्ने हामीले देखाएको छैनौँ। वन क्षेत्रको सामुदायिक वन क्षेत्रको कुरा हाम्रो चाहिँ सफलतापूर्वक ल्यान्डिङ गऱ्यौँ भने हामी त्यहाँबाट 1 अरबभन्दा बढी उठाउन सक्छौँ भन्ने नयाँ एउटा क्षेत्र चाहिँ।
हस्,
यो प्रदेश संरचना चाहिँ कस्तो छ भने स्थानीय तह पनि केही समस्या छ, प्रदेश तह चाहिँ नयाँ संरचना बिल्कुल नयाँ भयो।
र हाम्रो चाहिँ यो नीति कथाहरूमा पनि हामीले पढ्न पाउँछौँ होइन। तिनवटा छोरा थियो अरे एउटा राजाको, तिनवटा छोरामध्ये बेच्नु पर्ने भयो, एउटा छोरो बेच्नै पर्ने भयो, कसैलाई दिनुपर्ने भयो। कुन दिने भन्दा जेठो छोरो चाहिँ बुवासित गयो, कान्छो छोरो आमासित भयो, माइलो चाहिँ बेचिन गयो भन्थे। हामी उमेरको हिसाबले कान्छो संरचना, तर के अरे हायरार्की हिसाबले माइलो संरचना, हामी बेचिएको ठगिएको संरचना जस्तो पनि छौँ।
जेठो छोरो कान्छो नानी, माइलो छोरो आना मानी।
एउटा बाबुतिर गयो होइन,
यो चन्द्र सरको केही छ यसमा सुझाव यो राजस्वको स्रोतको विविधीकरणको सन्दर्भमा? र अलिकति अर्को चाहिँ यो प्रशासनिक सङ्घीयतासँग पनि जोडिया छ, वित्तीय सङ्घीयताको प्रशासनिक पाटो यो कन्करेन्ट जुरिस्डिक्सनले अलिकति कन्फ्युज पनि गराइरहेछ नि। जस्तो अब मनोरञ्जन कर एउटा इक्जाम्पल, अब प्रदेशले तोक्ने रहेछ, स्थानीय तहले उठाउने, सङ्घले नियमन गर्ने, एउटा त्यो भयो। अर्को चाहिँ यो टुरिज्म इन्कममा सकिन्छ लगाउन यो प्रदेशले अलिकति एसर्टिभ भएर
मैले सरसर्ती केही डाटाहरू हेर्ने प्रयास गरेको थिएँ, के देखिँदो रहेछ ट्रेन्ड भनेदेखि अहिले प्रदेशले पाइरहेको, जस्तो कोशीकै सन्दर्भमा पाइरहेको वित्तीय समानीकरण अथवा समपूरक या सशर्त इभन यो
छोटकरीमा?
रासोबार्फण
विशेष अनुदान जुन छ त्यसको चाहिँ प्रपोर्सन चाहिँ घट्दै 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 गएको देखिन्छ है। भन्नुको अर्थ उहाँहरूको चाहिँ जुन बल हो भनेको बास्केट हो त्यो खुम्चिँदै खुम्चिँदै गएको देखिन्छ एकातिर।
बास्केट
अर्को चाहिँ आन्तरिक राजस्व त्यति बढ्न सकेको छैन, त्यो हिसाबले सरको क्वेसन एकदमै भ्यालिड छ, एकदमै रेलेभेन्ट देखिन्छ। अर्को विगतमा उहाँहरूले बाह्य ग्रान्ट भनेको एक्सटर्नल ग्रान्टहरू पनि सम्भवतः कुनै विदेशी निकायको आउने गरेको रहेछ, त्यो पनि गत आर्थिक वर्षदेखि अघिल्लो आर्थिक वर्षदेखि जिरोमा आइपुगेको छ। भनेपछि अब खर्चपट्टिको हेरौँ अथवा विनियोजनपट्टिको हेरौँ, विनियोजनपट्टिको यही आर्थिक वर्षको हेर्ने हो भने झन्डै झन्डै 40 अरबको बजेट ल्याउनु भएको छ यो आगामी आर्थिक वर्ष यो का लागि, जसमा अघिल्लो आर्थिक वर्षभन्दा 13%ले बढी विनियोजन भएको छ। भन्न साथै के छ भने त्यहाँ रिसोर्सको ग्याप त देखियो, प्रष्टसँग ग्याप बढेर गएको देखिन्छ। अब रह्यो कुरो के भनेदेखि सम्भावना कहाँ भन्दाखेरि पहिलो त यो जुन एकल अधिकार सूची र साझा अनुसूचीका कतिपय ऐन कानुनहरू व्यवस्थित नभइसकेको कारणले त्यहाँ उहाँहरूले काम गर्न पाउनु भएको छैन एक। दोस्रो चाहिँ उहाँहरूलाई अब चाहिँ हामीले ठिक छ सुरुको समयमा सम्भवतः हाम्रा विधि निर्माताहरूले उहाँहरूको अलिकति उमेर कम छ, अलिकति क्यापासिटी चाहिँ लाई वेट गरौँ पर्ख्यौँ भन्ने हिसाबले पनि गर्नु होला। अब चाहिँ अधिकार उहाँहरूलाई अलिकति बढाएर दिँदाखेरि हुन्छ, ट्रस्ट गर्दा हुन्छ अब। र त्यो ट्रस्ट गर्ने सन्दर्भमा चाहिँ के हो भने हाम्रा विधिमै हामीले संशोधन गरेर उहाँहरूका लागि अब उहाँहरूले जेनेरेट गर्ने ठाउँहरू चाहिँ निकालिदिनुपर्छ। मैले देखेको त्यो नभइकन उहाँहरूले फुक्न पाउनुहुन्न रिसोर्सेसमा। र त्यो मानेमा चाहिँ सरले भन्नुभएको टुरिज्मको कुरा होस् या प्राकृतिक स्रोत अहिले उहाँहरूले पाउनुभएको र त्यसमा पाउन अझै बाँकी भएकोमा उहाँहरूलाई धेरै सङ्कुचनहरू छ। जस्तो भनौँ न वनकै बारेमा अघि एउटा उदाहरण आइसकेको छ, ढुङ्गा गिटी बालुवाको बारेमा त्यत्रो सम्भावना 32 अरबको सम्भावना स्टडी देखाएको रहेछ भने
अब म अलिकति यो बजेटलाई
टोटलमा भन्छु सर, अब टोटलमा
त्यो टोटलमा भनेपछि
म बजेटलाई मध्यनजर गर्दै म एउटा प्रश्न गर्न चाहन्छु, त्यो बेलामा जवाफ पक्कै दिनु होला।
हजुर
अब बजेट अहिले चन्द्र सरले भन्नु कति 40 अरब 44 करोड है 98 लाखको बजेट आयो।
98
पहिलो कुरा त्यो बजेट अलि सोलन अलि मोटायो भन्ने पनि यसो अरू प्रदेशहरूको तुलनामा बागमती, मधेस र लुम्बिनीले अलिकति घटा रहेछ, कोशीले चाहिँ आकार र पुँजीगत बजेट पनि बढाएको छ, which is good होइन। तर यहाँ सँगसँगै के छ भने अहिले हामीले चाहिँ राजस्वको स्रोतको विविधीकरण गर्ने र नयाँ स्रोत पत्ता लगाउने कुरा गरेर राजस्व उठ्तीको चाहिँ कुरा गऱ्यौँ, तर यहाँ हाम्रो फेरि खर्चको पनि समस्या छ। खर्चको आकार र खर्चको गुणस्तर दुईटीमा समस्या छ। पुँजीगत खर्चको कुरा गर्दाखेरि अलिकति बजेट चाहिँ अलिकति पोपुलिस्ट नै त नबनाऊ, तर अलिकति यो भनौँ न वितरणमुखीतातर्फ ढल्केको हो कि गर्भवती र 12 वर्ष मुनिका बालबालिकालाई निःशुल्क उपचार जस्ता कुराहरू आवश्यक भएरै होला यहाँले ल्याउनु भएको रहेछ। तर यो उद्योगको विकास, उद्यमशीलताको अभिवृद्धि, रोजगारी सृजनातिरका कार्यक्रम अलिक कम छन् भन्ने टिप्पणी छ नि, यसमा के भन्नुहुन्छ?
होइन होइन, त्यो पनि पर्याप्त छन्, बाहिर आइ नपुगेको होला। हामीले त्यस क्षेत्रमा वितरणमुखी पनि छ। अब राजस्वको आकार किन बढ्यो भन्ने कुरा चाहिँ 13% हामीले बढाएका छौँ। त्यो बढाउने चाहिँ यस्ताले हाम्रो के हुने भयो भने सङ्घबाट जाने कुरामा पनि के होइन सर, सङ्घको चाहिँ सोलो आफ्नो अधिकार क्षेत्र छ, उसले जति जहाँ बढाउनु पाउँछ, जति ऋण लिन पनि पाउँछ, हाम्रो त्यो अधिकार क्षेत्र छैन।
यो सङ्घले बढाएको देखेर प्रेरित भएको हो कि?
हामीले बढाउने चाहिँ तिनवटा कारण छ। एउटा 1 अरबभन्दा बढी चाहिँ हामीलाई यो जुन समानीकरण सशस्त्र अनुदान बढेर गयो, प्रोग्राम तोकेर बढेर गयो, त्यसले गर्दा करिब 1 अरब त्यो बढ्यो। दोस्रो कुरा चाहिँ हामीले गत वर्ष हाम्रो सञ्चित कोषमा चाहिँ जति आउँथ्यो यसपालि काम भएन सर। मध्यपूर्वको घटनाले चाहिँ यो पछिल्लो बेला हाम्रा ठेकापट्टाका कामहरू अधिकांश भएनन्। पोहोर हामी 80% पुगेका थियौँ, अहिले हामी 70% पुग्ने मात्रै अनुमान छ। त्यसो भएको हुनाले हामीलाई त्यो सञ्चित कोषमा चाहिँ हाम्रो ब्याक हुने पैसा चाहिँ पहिलाको भन्दा 2 अरबभन्दा बढी हुने भयो, कम्तीमा पनि भन्ने छ। त्यस कारणले गर्दा हामीले 13% बढाएर यो एकदम कार्यान्वयन गर्न सक्नेछ। अब सरले भने जस्तो वितरणमुखी बढी भए रोजगार प्रवर्धन आदि त्यहाँ छैन भन्ने कुरा, त्यसमा चाहिँ हामी दुईवटा परियोजना छ सर हामीसित। एउटा उद्योग कृषि मन्त्रालयमा ब्याज अनुदानको प्रोग्राम छ, त्यसलाई हामीले एग्रेसिभ रूपले पहिला मन्त्रालय मात्र राखेको छ, मैले त्यो मानेन र अहिले त्यसलाई कृषिका ज्ञान केन्द्रहरू मार्फत उद्योग र कृषि क्षेत्रमा काम गर्ने मान्छेहरूका लागि 6% ब्याज अनुदान दिन्छौँ हामी 2 देखि 5 वर्ष। त्यसलाई एग्रेसिभ लगाएँ, अहिले नै लाने बित्तिकै नै 10 करोडभन्दा बढीको लोन प्रवाह भयो। त्यो साना मझौला उद्योगको लागि हो, कृषि र उद्योग क्षेत्रमा। दोस्रो चाहिँ हामीले उदय परियोजना भन्ने एउटा स्विस गभर्मेन्टसितको कोलाबोरेसनमा हामीले त्यसको चाहिँ 8 अरबसम्म लोन प्रवाह गर्न सक्ने गरी एउटा चाहिँ उदय परियोजना भन्ने सुरु गरेका छौँ। 30 लाखदेखि 3 करोडसम्म लोन लिन पाउँछ। त्यो चाहिँ कम धितोमा 30% धितो राख्नेले चाहिँ 100%सम्म लोन लिन पाउँछ। त्यो परियोजनालाई यस तालिबाट सुरु गर्दैछौँ। त्यो नितान्त उद्योग प्रवर्धन गर्ने सबै कुरामा छ, नवप्रवर्तन कुराहरूमा।
म एउटा त्यो ठिक छ, नयाँ कार्यक्रमहरूको प्रवेश भएको रहेछ बजेटमा होइन, शुभकामना छ। त्यो पुँजीगत खर्चको इस्यु चाहिँ हो नि त, यो प्रदेश स्पेसिफिक भन्दा पनि अब कन्ट्री स्पेसिफिक नै छ होइन। फेडरल गभर्मेन्ट पनि त्यही समस्या, हामीले चाहिँ पैसा छुट्याउँछौँ, विनियोजन पनि गर्छौँ, तर कार्यान्वयनमा चाहिँ लैजानका लागि विभिन्न समस्याहरू छन्। तर मुख्य समस्या के देख्नु भएको छ, किन पुँजीगत खर्च हुन नसकेका हो?
मुख्य समस्या चाहिँ तिनवटा समस्या छ सर। एउटा हाम्रो बजेट विनियोजन गर्दाको मिस्टेक छ। पहिला हामीले सुरुमा संरचना जाँदा हामीलाई कुनै दायित्व थिएन, होइन सुरुमा कुनै हाम्रो दायित्व थिएन।
बिना तयारी गर्छौँ, हौसिन्छौँ।
हामीले ठुल्ठुला एग्रेसिभ ढङ्गले ठुल्ठुला बाटा पुलहरू बनायौँ, त्यहाँ हाम्रो ठुलो बजेट गयो, कतिपय कार्यान्वयन भएन, त्यही अहिले पनि ऋण आयोजनाको रूपमा छन्। अर्को हामीले वितरण पछिल्ला दिनमा चाहिँ यस्तो भयो कि अब हामी पहिलाका प्रोग्रामलाई छोड्दै नयाँ नयाँ प्रोग्राममा जान थाल्यौँ। त्यसले यति अव्यवस्थित बन्यो, त्यसलाई यस्ता अलिक त कन्ट्रोल गर्न खोज्दा पनि हामीले थोरै ट्र्याकमा ल्याउने प्रयास गरेका छौँ। र अर्को चाहिँ हाम्रो विनियोजन कुशलता र कार्यान्वयन कुशलता चाहिँ कमजोर छ, त्यो स्वीकार्नुपर्छ। यसमा चाहिँ म अघि पनि भने जनशक्ति र खास गरी निजामती क्षेत्रबाट जुन तयारीका साथ अगाडि जानुपर्थ्यो। जस्तो के हुन्छ भने सर, बजेट छुट्टिन्छ, दोस्रो त्रैमासिकमा मात्रै हाम्रा कार्यविधिहरू बन्न सुरु हुन्छन्, अनि तेस्रोबाट सुरु हुँदा त कार्यान्वयन हुँदो रहेछ क्या।
अब यसमा हस्
त्यसको शिकार हामी भएका छौँ। यसपालि चाहिँ हामी शिकार के भयो भन्दा मध्यपूर्वको लडाइँले पनि हाम्रा कार्यान्वयन काम भएको छैन।
बजेटलाई केन्द्रित गरेर मुख्यमन्त्रीले पनि भनिसक्नु भएको छ, यो दुईवटा कुरा इम्पोर्टेन्ट हामीले पनि भोगिराखेको, यो विनियोजन कुशलता र कार्यान्वयन प्रभावकारिता, यो इस्यु त छँदैछ होइन। र अब नि तयारीमा अपूर्णता, अपर्याप्तता, अपरिपक्वता होइन, त्यो प्रोजेक्टको चाहिँ फुल फ्लेजेड प्रिपेरेसन नभएर पनि भन्ने कुरा पनि आयो। त्यो त पुँजीगत खर्चको पाटो भयो। तर समग्रमा कोशीको बजेटलाई हेर्नुभयो होइन चन्द्र सरले, कस्तो देख्नु भएको छ र के सुझाव छ, छोटो टिप्पणी।
मैले छोटोमै भन्नुपर्दा चाहिँ यो पटकको एलोकेसनमा उहाँहरूले पूर्वाधारहरूमा खास गरी जुन दीर्घकालिक लाभ दिने खालका पूर्वाधारहरू हुन्छ त्यसमा एलोकेसन गएको देखिन्छ। त्यो हिसाबले पहिलाको तुलनामा अलि बढी प्रोडक्टिभ सेक्टरमा लैजान खोजेको र दीर्घकालिक लाभ हुने खालको पूर्वाधार जन्य क्षेत्रहरूमा एलोकेसन गरेको चाहिँ देखिन्छ। उद्यमशीलताका कुराहरूमा प्रायोरिटी दिएको देखिन्छ, कृषिलाई प्रायोरिटी दिएको देखिन्छ। त्यो सवालमा चाहिँ कहाँनिर चाहिँ अब फेरि उभिनुपर्ने हुन्छ भने त्यसलाई हामीले कति सही ढङ्गले त्यसलाई कार्यान्वयनको तहमा पुर्याउन सक्छौँ त्यसमा डिपेन्ड गर्ने हुन्छ। अब यो कुरा भन्दै गर्दा एउटा चाहिँ मैले नोटिस गरेको चाहिँ के छ भने जस्तो प्रादेशिक पूर्वाधार भनेर प्रादेशिक गभर्मेन्टले लिदियोस् भन्ने मेरो चाहिँ अपेक्षा हरेक कोशी लगायत सबै प्रदेशलाई।
त्यो प्रादेशिक पूर्वाधार भन्दाखेरि जस्तो कस्तो भने प्रादेशिक हाइवे भनेको के हो, कस्तो हो, होइन है, प्रादेशिक चाहिँ हाइवे भनेको के हो र कस्तो हो, त्यो भनेको त्यसको मापदण्ड के हो, कस्तो हो, र त्यसमा चाहिँ त्यस्तोमा चाहिँ लगानी गर्ने जहाँबाट भोलि रेट अफ रिटर्न हाई हुन्छ भनेको त्यहाँको सोसियो इकोनोमिक बेनिफिट्सको सवालमा या चाहिँ भोलि त्यहाँबाट उत्पादनमूलक।
प्रदेशको एउटा फ्ल्यागसिप प्रोजेक्ट चाहिँ नि बनोस्।